फिजियोलोजीमा चाहिँ के हुन्छ भन्दाखेरि सिस्टोलिक पल्सेसन थ्योरी हुन्छ, SYR भनेर सम्झिनु होइन। सिस्टोलिक पल्सेसन थ्योरी यसलाई चाहिँ के भन्छ भन्दाखेरि माथि तिमी कार्डियक सिस्टोलमा जति हुन्छ त्यहाँ चाहिँ के हुन्छ प्रेसर फ्लो भइरहेको छ कि pulses are transmitted from the intercanal cavity to the central canal, जसले गर्दाखेरि चाहिँ गार्डन्स वाटर ह्यामर थियोरी पनि भन्छ, जसले गर्दाखेरि चाहिँ तिम्रो के हुन्छ सिरिङ्स हुन्छ है त। अर्को भनेको येलो डिसेक्सन थ्योरी। यसले चाहिँ के भन्छ भन्दा येलो डिसेक्सन थ्योरी भनेको यो येलो जस्तै के भन्छ यहाँनिर के फोरामेन म्याग्नम अब्स्ट्रक्सन भयो भने चाहिँ क्रानियो सर्भाइकल के हुन्छ तिम्रो फरक हुनु पनि क्रानियो सर्भाइकल डिसेक्सन हुनुभयो क्या, त्यसले चाहिँ विलियम्सले भन्छ है त। त्यो भएपछि के हुन्छ यो प्रेसरले लो टु हाई हुने साथै के हुन्छ सेन्ट्रल क्यानलतिर जान्छ, जसले गर्दाखेरि hydrodissection through spinal cord tissue हुन्छ, जसले गर्दाखेरि चाहिँ तिम्रो यो सिरिङ्स हुन्छ है त। So yellow fluid pressure causes hydrodissection है त। अनि अर्को चाहिँ Robbins space theory. Robbins space theory has ओल्डफिल्डले के भन्छ भन्दाखेरि तिम्रो रबिन्स स्पेसमा के हुन्छ जब तिम्रो अक्लुजन हुन्छ नि फोरामेन म्याग्नममा, अक्लुजन हुँदाखेरि चाहिँ के हुन्छ transfer CSF pulsation to the cord के, अनि increasing the cell extra cellular fluid. अब तिम्रो भर्चुअल रोबिन्स स्पेसमै त हो नि होइन म्याक्सिमम् तिम्रो यो पिक्चर हेर्नु भने के हुन्छ भर्चुअल रोबिन्स स्पेसमा के हुन्छ म्याक्सिमम् सिएसएफ फ्लो हुन्छ नि त होइन। सिएसएफ फ्लो भइसकेपछि त तिम्रो के हुनुभयो तिम्रो सिरिङ्सहरू इन्लार्ज हुँदै जानुभयो है त। अब अर्को भनेको चाहिँ तिम्रो फेमस भनेको चाहिँ के हुन्छ बर्नलिस थ्योरम टाइपको हुन्छ त। भन्छ के भन्दा जब तिम्रो स्पाइनल कर्डबाट तिम्रो के हुन्छ स्पाइनल कर्ड भयो यो तिम्रो के हुन्छ हाई प्रेसरबाट के हुन्छ लो प्रेसरमा जान्छ नि, तर तल चाहिँ के हुन्छ इन्लार्ज हुन्छ। किन इन्लार्ज हुन्छ भन्दाखेरि चाहिँ तिम्रो इन्लार्ज किन हुन्छ भन्दा चाहिँ यो चाहिँ के हुन्छ सक्सन इफेक्टले गर्दाखेरि हुन्छ। सक्सन इफेक्ट भनेको चाहिँ के भेन्चुरी इफेक्ट हो है त। भेन्चुरी इफेक्टले गर्दाखेरि चाहिँ यो के हुन्छ फुलिन्छ त, किनभने यताको पनि प्रेसर आउनु भयो नि त। त्यही भएर किन भेन्चुरी इफेक्ट भनेको चाहिँ के हो भनेर सम्झिँदाखेरि चाहिँ तिम्रो कुनै पनि फ्लो हुनको लागि त फोर्स के हुन्छ कुनै एउटा मास सम्झ्यो भने यताको F1 र यताको F2मा के हुन्छ सप्लाई गरेर हुन्छ नि त होइन। अनि यसले यो फोर्स त सधैँ ग्रेटर हुनु पऱ्यो नि त स्मल एफ भन्दाखेरि, किन भन्दाखेरि यो त यता फ्लो भइरहेछ नि त, डाइनामिक फ्लो भइरहेछ नि त होइन। त्यही भएर तिम्रो के हुन्छ प्रेसर भनेर त फोर्स अपन एरिया हो। अब फोर्स यताको इन्क्रिज छ भने चाहिँ यसको प्रेसर बढ्ने भयो, यताको प्रेसर बढ्ने भयो, यताको प्रेसर लो हुन्छ। यति लो हुन्छ कि तिम्रो इभन the ग्राभिटीको प्रेसर भन्दा नि लो हुन्छ कि एटमोस्फियरिकको प्रेसर पनि। अनि त्यही भएर तिमीले कुनै पनि एउटा ठुलो इन्लार्ज र सानो राख्यो भने चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि एउटा प्लास्टिकको बोतल राख्यो भने हेऱ्यो भने चाहिँ तिम्रो यताबाट डाइनामिक फ्लो गरायो भने चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो यो चाहिँ कचाकुचुक भएर सक्सन भएर आउँछ क्या, किनभने यो त एटमोस्फियर प्रेसर भयो नि सक्सन भएर आउँछ क्या। अनि त्यही भएर यतातिर चाहिँ तिम्रो के हुन्छ इन्लार्ज भएर आउँछ। त्यही भएर नै तिम्रो सिरिङ्समा चाहिँ के हुन्छ एटमोस्फियरको ओपनिङ जस्तो भएर के हुन्छ इन्लार्ज हुने भएको भएर this is known as the Venturi effect. किन जब हाई प्रेसरबाट हाई भोल्युमबाट प्रेसर कुनै फ्लो हुन्छ भने लो भोल्युम छ भने त्यहाँ चाहिँ के हुन्छ प्रेसर लो हुने कारण चाहिँ त्यो हो। त्यो चाहिँ के हुन्छ स्ट्याटिक प्लस डाइनामिक फ्लो हुन्छ है त। So this is pathophysiology. Clinical features. Clinical features त तिमीलाई CHIARI भनेर सम्झे पनि हुन्छ, सेरेब्रल सिम्टम्सहरू देखिन्छ होइन। अनि हर्निएसन इन्टु the cerebellum हुन्छ। त्यसपछि आई भनेको के हुन्छ तिम्रो यदि तिम्रो into the spinal cord, spinal कर्डमा जान्छ त के हुन्छ सेन्सरी लस हुनसक्छ होइन। सेन्सरी लस भने cape like dissociated sensory loss हुन्छ है त। पेन एन्ड टेम्परेचर चाहिँ के हुन्छ लस हुन्छ, तर प्रिजर्भ चाहिँ के हुन्छ तिम्रो भाइब्रेसन पछाडिपट्टि चाहिँ इन्भल्भ हुँदैन, त्यही भएर ल्याटरल मात्रै इन्भल्भ हुन्छ, त्यही भएर पछाडिपट्टि के हुन्छ भाइब्रेसन, त्यही भएर के हुन्छ डिसोसिएटेड भनेर भनेको अरे सस्पेन्डेड है। अनि त्यसको अर्को हुन्छ yanking pain, cervical occipital pain त हुनु भइहाल्यो सिरिङ्स होइन। त्यसपछि एलेभेन जस्तो हुन्छ कि फिचर्स, किनभने तिम्रो के हुन्छ सर्भाइकल स्पाइनल कर्ड इन्भल्भ हो नि त होइन। कर्ड इन्भल्भ भइसकेपछि तिम्रो LMN weakness in the hands and arms है त, लिडिङ टु मसल वेस्टिङ हुन्छ है त है, LMN of the hands and muscles है त। एमआरआई फाइन्डिङ्समा चाहिँ के हुन्छ भन्दा तिमीले देखिहालेको छौ होइन, सिरिङ्स हुन्छ। सिरिङ्स भनेको के हुन्छ T2मा के हुन्छ जुन तिम्रो सिएसएफ हुन्छ नि त्यस्तै हुन्छ। सिएसएफ के हुन्छ सिएसएफ वाइट र सिएसएफको जे हुन्छ त्यही होइन, T2मा वाइट हुन्छ नि होइन, त्यस्तै हुन्छ क्या सिएसएफ पनि कर्डहरू देखिन्छ। अनि यहाँनिर के हुन्छ सानो के हुन्छ ब्ल्याक जस्तो के हुन्छ सिरिङ्स देखिन्छ। तर सिरिङ्स चाहिँ के हुन्छ यदि तिम्रो ट्युमरहरूले गर्दाखेरि भएको छ भने चाहिँ तिम्रो इन्फेक्सनहरूले गर्दाखेरि चाहिँ हाइपो इन्टेन्स पनि देखिन सकिन्छ भनेर भन्नु खोजेको हो त। सिरिङ्स वाइट पनि हुनसक्छ ब्ल्याक पनि हुनसक्छ होइन। कन्ट्रास्टले चाहिँ ट्युमरहरू रुल आउट गर्न सकिन्छ। अनि त्यसपछि हाइड्रोकेफलसहरू पनि के हुन्छ एमआरआईले रुल आउट गर्न सकिन्छ, क्रानियो सर्भाइकल जङ्सनहरू पनि रुल आउट गर्न सकिन्छ, एमआरआई गर्न मिल्छ है त। माइलोग्राम फाइन्डिङ, माइलोग्राम भनेको चाहिँ के हुन्छ तिम्रो डाई पठाउने होइन, यदि तिम्रो सिरिङ्स छ भने डाईले गर्दा के हुन्छ स्पाइनल कर्डमा चाहिँ वाइडनिङ हुन्छ। अनि त्यसपछि फल्स नेगेटिभहरू पनि बढी चान्सेस हुन्छ, किन भन्दाखेरि तिम्रो सिएसएफ भनेको त तिम्रो पुरै त्यो उसमा सिएसएफ माइलोग्राम अफन नर्मल हुन्छ नि त यदि एक्लै काम गऱ्यो भने त, त्यही भएर अफन के हो किन भन्दाखेरि किन यहाँबाट जाँदाखेरि यहाँ त ब्लक भइरहन्छ भनेपछि तलतिर त देखिँदैन भनेपछि सिरिङ्स छैन भन्न त मिलेन नि त होइन। त्यही भएर यो लिङ्क फल्स नेगेटिभ है त। रेस्ट्रिक्टेड फर कम्प्लिट ब्लक हुनसक्छ। अनि इन्ट्रासिस्टिक डाइलिचिङ, अब पछि हेऱ्यो भने चाहिँ त्यहाँबाट ब्लकबाट थोरै थोरै आयो भने इन्ट्रासिस्टिक डाइलिचिङ हुनसक्छ है त। अब तिम्रो डिफ्रेन्सिएटिङ फिचर्सहरू भन्दाखेरि पनि अरू इम्पोर्टेन्ट छ, यो चाहिँ डिफ्रेन्सिएटिङ फिचर्समा पढ्नुपर्छ। म्यानेजमेन्ट भनेको चाहिँ सिटी, एमआरआई, इइजीमा पनि तिम्रो फाइन्डिङ हेर्दाखेरि चाहिँ के हुन्छ, नर्मल जस्तै नै आउँछ कि इइजी फाइन्डिङ हेर्दाखेरि पनि होइन। इइजी फाइन्डिङ हेर्दाखेरि पनि के हुन्छ, तिम्रो नर्मल जस्तै हुन्छ, नो क्यारेक्टरिस्टिक फाइन्डिङ होइन। र अदर रुल आउट कन्डिसनहरू पेरिफेरल न्युरोप्याथी कजिङ प्यारासिसहरू चाहिँ के हुन्छ तिम्रो रुल आउट गर्नु मिल्छ है त। अब आयो म्यानेजमेन्ट अफ इन्सिडेन्ट सिरिङ्स पनि सिरिङ्सै हो। पहिले सुरु एमआरआई गर्ने, त्यसपछि त्यो सिएचआई हाइड्रोकेफेलस छ कि छैन हेर्ने, इन्स्टेबिलिटी छ कि छैन हेर्ने, अनि एन्टेरियर कम्प्रेसन गराएको छ कि छैन हेर्ने, अनि त्यसपछि यदि केही पनि छैन भने चाहिँ असिम्टोमेटिक छ भने चाहिँ रिएसेस एट 3 मन्थ्स है त, फलोअपहरू चाहियो। अनि त्यसपछि 2 to 3 years follow-up गर्ने, त्यसपछि रिपिट एमआरआई चाहिन्छ है। अर्को भनेको चाहिँ कतिखेर सर्जरी गर्नु भन्छ, पोस्ट भनेको चाहिँ प्रेजेन्टिङ सिम्टम, सिम्टोमेटिक छ भने, न्युरोप्याथिक चेन्जेसहरू आइसकेको छ भने, अथवा तिम्रो अभियस अन्डरलाइङ कज इभ्यालुएसन गर्नको लागि, अब तिमीले थाहा छैन केही पनि भने ट्युमरहरू हुनसक्छ भने त्यो सिरिङ्सबाट निकाल्नको लागि चाहिँ तिम्रो के हुन्छ, आइडेन्टिफाई the cause है। अर्को साइज हेरेर पनि हुन्छ। फेरि लेस देन 5 mmले चाहिँ कुनै पनि लेस देन 5 mm डायमिटर छ भने चाहिँ स्मल सिरिङ्सले चाहिँ सिम्टोमेटिक गर्न सकिन्छ, सिम्टोमेटिक असिम्टोमेटिक पनि हुनसक्छ, त्यही भएर साइज पनि हेर्नु पऱ्यो है त। अनि त्यसपछि यदि साइज लेस देन 5 mm छ, कुनै ट्रिटमेन्ट छैन भने त कामै छैन नि त होइन, त्यसले गर्दाखेरि। अर्को भनेको चाहिँ तिम्रो इन्टरभेन्सन भनेको चाहिँ के गर्ने भन्दाखेरि तिम्रो सिरिङ्सलाई चाहिँ के भन्छ, सब एराक्नोइड स्पेसमा गएर रिस्टोर गरिदिने है त। अनि यदि चाहियो भने के भन्छ, डिकम्प्रेसन पनि गर्नुपर्ने हुन्छ। यदि पोस्टेरियर फोसा एब्नोर्मालिटिसहरू छ भने चाहिँ के भन्छ, डिकम्प्रेसन सर्जरी। रिफ्र्याक्टिभ केसमा चाहिँ सिरिन्ज प्लुरल सन्ट गर्नुपर्ने हुनसक्छ है। अनि implement appropriate shunt device, T type अथवा के टाइप हुन्छ है त। अनि साइट अफ सन्ट ड्रेनेज अब थाहा छ, पेरिटोनियममा, प्लुरल क्याभिटीमा, सब एराक्नोइड स्पेसमा टी अर के ट्युब हुन्छ है। अनि त्यसको अर्को हुन्छ यिल्ड टु सन्ट रिप्लेसमेन्ट पनि गर्नुपर्ने हुनसक्छ पछि गएर। अनि त्यसपछि अर्को हुन्छ रिफ्र्याक्टिभ केसमा सन्टिङ भइहाल्यो, इन्भल्भ केयर ट्युब्स। अनि इन्क्रिज कम्प्लिकेसनहरू चाहिँ के हुनसक्छ, कम्प्लिकेसनहरू भनेको चाहिँ के हुन्छ भन्दा तिम्रो पेसेन्टको चाहिँ फिल्म हेर्न जाने एकदमै रहर भन्दाखेरि पनि के हुन्छ, फ्लिन्टफ हेर्ने रहर हुन्छ कि फ्लिन्टफको बलमा सिक्सेस हाने जस्तै होइन। अनि त्यसपछि त्यो हेर्नको लागि त तिमीले कहाँ जानु पऱ्यो भन्दाखेरि इङ्ल्यान्डै जानु पऱ्यो नि, ई है त, 54%, 5 country, 5 city sorry D है। अनि त्यसपछि may cause traction to the spinal cord and 50% obstruction by 4 years। अनि के भन्छ सिरिङ्सको के भन्छ रिकरेन्स पनि हुनसक्छ है त। रिकरेन्स 50% अब्स्ट्रक्सन हुनसक्छ, रिकरेन्स हुनसक्छ है त। अर्को तिम्रो technical syringe subarachnoid shunt yield from the ultrasound, localizing the cyst, assessing the septations होइन। अनि रोटन्स मायोटोमी रेकमेन्डेसन भन्छ है त। रोटन्सले चाहिँ के हुन्छ, मायोटोमी पनि गर्नुपर्ने भन्छ। इन्ट्राअपरेटिभ टिप चाहिँ के हुन्छ, प्लेसमेन्ट गर्नु पऱ्यो। अनि need for precise pleural access, अनि exceptional flank incision for the peritoneal shunt. Syringe pleural shunt छ भने चाहिँ, यदि प्लुरल सन्ट छ भने चाहिँ के गर्ने भनेर प्लुरा ओपन गर्ने भयो। अनि त्यसपछि तिम्रो सिरिन्ज प्लुरल सन्ट छ भने चाहिँ मिड एक्सिलरी लाइनबाट गएर तिम्रो पोस्टेरियर स्पाइनल इन्सिजनहरू गर्नुपर्ने हुनसक्छ है त। सिरिङ्सको के हो तिम्रो सर्जिकल टेक्निक चाहिँ यो है त। अनि अर्को हुन्छ तिमीले हेर्नु भने आउटकम हेर्नु भने मोटर रिकभरी हुनसक्छ। 9 पेसेन्टमा के हुन्छ, मोटर रिकभरी 5 पेसेन्टमा छ। अनि ओभरअल पेन रिलिफ कस्तो छ हेर्ने हो होइन। अनि त्यसमा रेडिकुलर सिम्टम इम्प्रुभमेन्ट हुनसक्छ, ट्रान्जिएन्ट कम्प्लिकेसनहरू आउन सक्छ, इन्कम्प्लिट लिजन बिङ कम्प्लिट, अनि transient pain in the 3 patients है त। सो कसरी गर्छ भन्दा ड्युरल ओपन गर्ने, ड्युरा ओपन गर्ने साथै तिम्रो एराक्नोइड आउँछ, एराक्नोइडलाई पिलिङ गर्ने, एराक्नोइड पिल गर्ने साथै सिरिङ्स आउँछ, सिरिङ्सलाई गर्ने, त्योभन्दा अगाडि ड्राइजोटमी पनि गर्नुपर्ने हुनसक्छ भन्ने कुरा हुन्छ। अनि त्यसपछि सिरिङ्सलाई डिफ्लेट गर्ने, सिरिङ्समा के हुन्छ प्वालमा हालिदिने है त। अनि हाल्दाखेरि चाहिँ के हुन्छ यो हाल्ने, अनि त्यसपछि टी ट्युब छ भने चाहिँ अर्को पनि हाल्ने, अनि त्यसपछि हालेर यसरी के हुन्छ अर्को एउटा सिङ्गल ट्युब चाहिँ के हुन्छ सब एराक्नोइड स्पेसमा हालिदिने है त। अनि प्रोक्सिमल सन्ट इन्सर्सन गरिसकेको छ। So this is how all about the syrinx है। प्याथोफिजियोलोजी, सिरिङ्स कसरी डेभलप हुन्छ भन्ने कुरा के हुन्छ, प्याथोलोजी कसरी चाहियो भन्ने चाहिँ this is the perfect picture है त। फर्स्टमा चाहिँ सिरिङ्स भन्ने एसवाइआरबाट सम्झनु पऱ्यो। त्यो भने चाहिँ के सिस्टोलिक पल्सेसन थियो। कार्डियक साइकलमा चाहिँ जतिचोटि तिमीले के हुन्छ हार्टबिट गर्छ नि त्यतिचोटि नै के हुन्छ तिम्रो सिस्टोलिक पल्सेसन ट्रान्समिटेड, जसले गर्दाखेरि चाहिँ इन्टरक्रानियल क्याभिटीबाट चाहिँ तिम्रो सेन्ट्रल क्यानलमा जान्छ, त्यसले गर्दाखेरि सिरिङ्स फर्मेसन हुन्छ, सिस्टोलिक पल्सेसन थियोरी है त। अर्को हुन्छ why भन्ने चाहिँ yellow dissection theory. Yellow dissection थ्योरीले चाहिँ के भन्छ भन्दा यो क्रानियम भयो, यो स्पाइन भयो, दुईवटा डिसेक्सन भयो होइन। क्रानियल स्पेसमा डिसेक्सन भयो भने सिएसएफ प्रेसर त चेन्जेस हुन्छ, भनेपछि सिएसएफ प्रेसर चेन्ज भइसकेपछि चाहिँ के हुन्छ, यसले चाहिँ hydrodissection through the spinal cord tissue गराउँछ अरे कि होइन। त्यही भएर यसलाई के भन्छ सिएसएफ प्रेसर थ्योरी भनेर भन्छ, जुन चाहिँ के भन्छ, भालसल्भा कफिङहरू गर्दाखेरि त्यो सिएसएफ एकदम हाई हुन्छ नि त, त्यसरी देखिन्छ त, स्पाइनल कर्डमा कम हुन्छ। त्यो चाहिँ विलियम्स थ्योरी दिएको है त। एस भयो, वाइ भयो, अब आर रोबिन्स स्पेस भनेको चाहिँ भर्ची रोबिन्स स्पेस हुन्छ, जहाँ चाहिँ हेस ओल्डफिल्ड थ्योरी पनि भन्छ, हेस ओल्डफिल्ड थ्योरी होइन। यसले चाहिँ के भन्छ भने तिम्रो फोरामेन म्याग्नममा यदि अक्लुजन भयो भने चाहिँ CSF will be transmitted to the cord कहाँबाट? भर्ची रोबिन्स स्पेसबाट है त। जुन चाहिँ के हुन्छ, हामी देखिरहेको छ, यो भर्ची रोबिन्स स्पेसबाट चाहिँ के हुन्छ, तिम्रो पुरै स्पाइनल कर्डतिर के हुन्छ, ट्रान्सफर भएको भनेर के भन्छ, भास्कुलर वाटरफल थ्योरी फेनोमेनन पनि भन्छ है त। अर्को हुन्छ हाम्रो एउटा के फेमस थ्योरी भनेको चाहिँ के हुन्छ भन्दा तिम्रो बर्नौलिज इक्वेसन लिएर बनाउने थ्योरी। त्यसले चाहिँ के भन्छ भन्दाखेरि यदि तिम्रो स्पाइनल कर्डमा, यदि स्पाइनल कर्डबाट के भन्छ, कतै सिरिङ्स छ भन्दा प्रेसर त सिरिङ्स छ भन्दा तिम्रो स्पेस एकदम ऊ भयो नि त, कम भयो नि त होइन। जब यो भोल्युम कम हुन्छ नि, तब के हुन्छ, प्रेसर पनि लो हुन्छ कि even lower than the atmospheric pressure during the flow स्टेजमा चाहिँ है त। फ्लो भएको स्टेजमा चाहिँ है, फ्लो भएको स्टेजमा चाहिँ के हुन्छ, इभन लो हुनु भएको भएर चाहिँ तिमीले के भन्छ, सिरिङ्सको स्पेस चाहिँ के भन्छ, बढ्दै जान्छ भनेर भन्छ है त। तर यो लो चाहिँ कसरी हुन्छ भन्ने कुराको चाहिँ एउटा प्लास्टिक बोतलको तिमीलाई थ्योरी बुझाइदिन्छु होइन। प्लास्टिक बोतलको थ्योरी जस्तो गरेर ठ्याक्क सम्झायो भने चाहिँ it will very easy होइन। सो हुन्छ के भन्दाखेरि तिम्रो यसमा।